त्रिभुवन आर्मी भलिबल क्लबले एनभीए अवार्ड 2073 अवार्ड जित्न सफल भएको छ। महिलातर्फ नेपाल एपीएफ क्लबको टोली उत्कृष्ट टोली चुनियो। नेपाल भलिबल संघले पहिलो पटक वितरण गरेको अवार्डमा वर्ष 2073मा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी, टिम तथा प्रशिक्षकलाई सम्मान गरेको हो। महिला र पुरुषतर्फका उत्कृष्ट टिमले 50-50 हजार रुपैयाँ पाएका छन्। काठमाडौँमा आयोजित अवार्डमा भलिबल खेलाडीका रूपमा पुरुषतर्फ त्रिभुवन आर्मीका मानबहादुर श्रेष्ठ र महिलातर्फ न्यू डायमन्ड एकाडेमीकी प्रतिभा माली वर्षको उत्कृष्ट खेलाडी घोषित भए। उनीहरूले जनही 25,000 रुपैयाँ पाए। त्यस्तै नेपाल पुलिस क्लबका विशाल विश्वकर्मा र पुलिसकै कामना विष्ट क्रमशः पुरुष र महिलातर्फ उदयमान खेलाडीको पुरस्कार पाए। उनीहरूले जनही 15,000 पाए। प्रशिक्षकमा सशस्त्र प्रहरीको एपीएफ क्लबका ज्ञानेन्द्र विष्ट महिलातर्फ र त्रिभुवन आर्मीका तत्कालीन प्रशिक्षक जगदीश भट्ट पुरुषतर्फ उत्कृष्ट चुनिए। त्यस्तै एसियाली भलिबल महासंघको आयोजनामा मालदिप्समा भएको प्रतियोगितामा ऐतिहासिक पदक जित्ने पुरुष राष्ट्रिय भलिबल टिमका प्रत्येक सदस्यलाई संघले जनही 20,000 नगदले पुरस्कृत गरेको छ। कार्यक्रममा भलिबलको विकासमा सहयोग गर्ने विभिन्न 40 व्यक्ति तथा संस्थालाई नेपाल भलिबल संघले सम्मान गरेको थियो। पत्रकारिताको माध्यमबाट भलिबलको स्तरोन्नति तथा राष्ट्रिय खेल घोषणा गराउन सहयोग गरेको भन्दै नेपाल खेलकुद पत्रकार मञ्चलाई पनि संघले सम्मान गरेको छ।